स्वागत गरौँ। यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण कार्यक्रम रहेको छ र हामीले यसको असर अथवा यसको प्रभाव यसका त्यसकारण उहाँहरू विलम्ब भएमा उहाँ सभापतिज्यू उद्घाटन गरिने व्यवस्था वेबसाइटको भएको छ। दिनुहुन प्राविधिक मित्रलाई अनुरोध गर्दछु।
संगठन सम्हाली सिप र पुँजी श्रमले मातृभूमि सिच्नेछौँ। नेपालीलाई नेपाली भन्ने मन्त्र यो।
यस अभियानका साझेदार सङ्गठन र यस क्याम्पेनलाई साथ दिन आउनुभएका सम्पूर्णप्रति हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। नेपाललाई विदेशबाट हेर्ने आफ्नो नजरहरूलाई क्लियर गराउनको लागि, सफा नजरले देखाउनको लागि हामी यस अभियानमा अविरल लागेका छौँ। अत्यन्तै सानो मुलुक, जिडिपीमा अत्यन्तै कमजोर मुलुक, यस नेपाललाई आर्थिक रूपमा सबल बनाउनको लागि यसको प्रमुख क्याम्पेनको रूपमा सबभन्दा ठुलो उद्योग नै पर्यटन उद्योग हुने हाम्रो यस संस्थाले पनि यसलाई मध्यनजर गर्दै पर्यटन वृद्धिको लागि आफ्नै एउटा टास्क फोर्स तयार गरी आज जुन हामी यस क्याम्पेनमा लागेका छौँ, यस क्याम्पेनमा साथ दिनुहुने सम्पूर्ण नेपाल सरकार, पर्यटन बोर्ड र पर्यटन उद्यमीहरूलाई म फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। ले नै इन्क्रेडिबल इन्डिया भनेर अगाडि बढाएको अवस्थामा हाम्रो मुख्य स्लोगान नै अतिथि देवो भव भनेर हामीले अगाडि बढाएका छौँ। यस क्याम्पेनको प्रमुख सुरुवात चाहिँ यस अभियानबाट सुरु होस् भन्ने हेतुले हामीले यस अभियान नमस्ते अभियान आजका दिनदेखि नै सुरु गर्न लागेका हौँ। प्रमुख एजेन्डाहरूमा नेपाललाई कसरी संसारमा चिनाउने, 75 राष्ट्रमा 50 लाखभन्दा बढी छरिएर बसेको एनआरएन जो मुलुकको समृद्धि चाहन्छ, त्यो समृद्धि चाहने एनआरएनहरूले यस क्याम्पेनमा कसरी अगाडि बढ्न सक्छन्, एउटा ब्रान्ड एम्बेसडरको रूपमा उनीहरूलाई कसरी डेभलप गर्न सकिन्छ र त्यहाँ नेपाल परिचय गराइसकेपछि कसरी त्यसलाई चाहिँ यहाँ डेलिभर गर्ने, यस आतिथ्यको कार्यक्रममा डेलिभर गर्ने भन्ने मेकानिजमका साथ हामीले यसलाई अगाडि बढाएका छौँ। यसको प्रमुख हामीले प्रमोसन गर्ने प्रमुख तिनवटा हामीले फेस्टिभल विदेशमा मनाउनको लागि 75 एनसिसिजहरू, नेसनल कोअर्डिनेसन काउन्सिलहरूमा हामीले निर्देशन दिइसकेका छौँ। ती फेस्टिभल भनेको नेपाल फेस्टिभल, बुद्ध नेपाल र एभरेस्ट डे, यसका तीन प्रमुख कम्तीमा पनि तिनवटा फेस्टिभल एक वर्षमा गर्नै पर्ने हाम्रो एउटा नियमित तालिका बन्छ। नेपाल चिनिसकेपछि हामी यो जुन ब्याच आज यहाँ आउनेहरूले लाउनु भएको छ, यो ब्याच हामी विदेशीलाई दिन्छौँ। त्यो ब्याच लागेको विदेशी जुन नेपाल आउनुहुन्छ उहाँलाई प्रत्येक नेपालीहरूले यहाँबाट नमस्तेले स्वागत गरिदिनुहोस् भन्ने यस क्याम्पेनको मुख्य र सजिलो तरिकाले आतिथ्यता व्यक्त गर्ने यस क्याम्पेनको उद्देश्य रहेको छ। पूर्ण रूपमा सरकारसँग इन्फ्रास्ट्रक्चरको कुरा, पोलिसीको कुराहरूमा जानुभन्दा पनि हाम्रो प्राकृतिक सौन्दर्य देखाउनको लागि हामी welcome गर्छौँ र उहाँहरूलाई नमस्तेको आतिथ्यले स्वागत गर्छौँ। यसले गर्दाखेरि के हुन्छ भने प्रत्येक विदेशी नेपालमा धेरै कमजोरीहरू भए पनि यसको प्राकृतिक सौन्दर्यता र यसको आतिथ्यता धेरै ठुलो छ भन्ने छाप छोड्न तयार छाप छोड्ने यस अभियानको प्रमुख लक्ष्य रहेको छ। यसका लागि प्रत्येक क्षेत्रका व्यक्तिहरू, प्रत्येक स्टेक होल्डरहरूले म यस क्याम्पेनको लागि ब्रान्ड एम्बेसेडर बन्छु भनेर तपाईहरुले आजकै दिनदेखि घोषणा गर्नुहोस्। सकेसम्म सबैले आत्मादेखि नै एउटा विदेशी जो देख्नुहुन्छ, म एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु, यहाँहरूले कहिल्यै पनि यो हाई एन्ड कस्टमर हो अथवा टुरिस्ट हो, यो लो एन्ड टुरिस्ट हो भन्ने कहिल्यै पनि नसोच्नुहोस्। जति 160 रुपियाँको रुममा बस्न आउने एउटा विदेशीलाई पनि हामी अतिथिको रूपमा लियौँ, छिमेकी राष्ट्रहरूका अतिथिलाई पनि हाम्रो अतिथिको पाहुनाको रूपमा लियौँ र उहाँहरूलाई आदरपूर्वक यहाँहरूले सत्कार गरौँ, जसले गर्दाखेरि नेपालको एउटा माहौल नै यस्तोसँग क्रिएट गरिदिउँ कि यो आतिथ्यको देश बनोस् र संसारका विदेशीहरू आज हामी 5 लाख 6 लाखको हाराहारीमा बसेका नेपाली पर्यटकहरू, नेपालमा आउने पर्यटकहरूलाई यसको 15 लाख, 30 लाख, 50 लाख, यो असम्भव कुरा पनि होइन, यहाँहरूलाई नै थाहा छ। बुल्गेरिया जस्तो सानो कन्ट्रीले हाम्रो 60 लाख, उसको 50 लाख जनसङ्ख्या छ, एक वर्षमा 60 लाख टुरिस्ट भित्री आउँछ। फ्रान्सले 7 करोड 8 करोड भित्री आउँछ, स्पेनले 7 करोड टुरिस्ट भित्री आउँछ। म जुन देश बस्छु जापान, उसले एक वर्ष पहिला क्याम्पेन गरेको, 2 वर्ष पहिला क्याम्पेन गरेको 80 लाख टुरिस्टलाई 2 करोड पुर्याइसकेको छ। यसले उसको आफ्नो इकोनोमीमा मात्रै 4 बिलियन युएस डलरको रेभिन्यू मात्रै जेनेरेट गरेको छ। यस्तो अवस्थामा नेपालको सबभन्दा ठुलो इन्डस्ट्री राष्ट्र बनाउने हो भने प्रत्येक स्टेक होल्डर, म अझ भन्छु, यसका सबै मिडिया, हाम्रा नयाँ कर्णधारहरू, विद्यार्थीहरू सबैले मनदेखि नै जसले जुन विदेशी भेट्नुहुन्छ आजको दिनदेखि नै नमस्कार गरेर, हृदयदेखि नै नमस्कार गरेर आतिथ्यले स्वागत गरौँ भन्ने यस क्याम्पेनको प्रमुख उद्देश्य सहित यस कार्यक्रममा यहाँहरूलाई आज बोलाएका छौँ। आजको दिनदेखि, अहिलेको दिनदेखि नै यहाँहरूले फेरि एकपल्ट म नमस्ते भन्छु, नमस्ते फिर्ता गरेर यहाँहरूले यस कार्यक्रमको सुरुवात गरिदिनु हुनलाई म फेरि अनुरोध गर्छु। नमस्ते।
अतिथि देवो भव क्याम्पेनलाई अगाडि बढाउनका लागि र आज यो नमस्ते अभियान पुनः एउटा नयाँ रूपमा अगाडि बढ्दैछ। यसलाई हामी सहर्ष अङ्गीकार गर्छौँ र अगाडि बढाउनलाई हाम्रो प्रतिबद्धता पनि राख्दछौँ। खास गरी एनआरएनको सन्दर्भमा हामीले कुरा गर्ने हो भने अहिले उहाँहरूको बलियो प्रेजेन्स छ, खास गरी हाम्रा स्रोत बजारहरूमा। त्यो बलियो प्रेजेन्स नम्बरका हिसाबले मात्र होइन, भ्यालु, प्रेस्टिज र प्रोफाइलका हिसाबले पनि दिनदिनै बढ्दैछ र यो बिचमा उहाँहरूले गर्न सक्ने धेरै नै छ र त्यो हिसाबले हाम्रो यो पार्टनरसिपले पक्कै पनि एउटा सकारात्मक परिणाम दिनेछ भन्नेमा हामी पुरै विश्वस्त छौँ। हिजो अस्ति भर्खर मात्रै पोखरामा मैले एकजना पुराना पर्यटनमा संलग्न भएका व्यक्तित्व हुनुहुन्छ, पुराना धेरैले त चिन्नुहुन्छ उहाँलाई, झलक थापा, उहाँलाई भेटेको थिएँ। उहाँको एउटा मन्त्र रहेछ पर्यटनमा, त्यो के भने आँखामा आत्मीयता, व्यवहारमा हार्दिकता र इमान्दारिता। यो चिज भयो भने नेपालको पर्यटन सधैँ एउटा जीवन्त भइरहेको छ र मलाई लाग्छ त्यो नै हाम्रो पर्यटनको सबैभन्दा ठुलो स्पिरिट पनि हो। र यो मन्त्रलाई उजागर गर्न, प्रस्फुटन गर्न नै यो नमस्ते एउटा मार्फत, एउटा माध्यम बनेको छ र यसलाई हामी अगाडि बढाउँ, यसमा हाम्रो प्रतिबद्धता छ। यो अभियान अहिले यसो हेर्दा एनआरएनको अथवा पर्यटन बोर्डको अथवा केही सीमित सङ्घ संस्थाको नभइकन हामी सबैको हो, किनभने पर्यटन हाम्रो हो। यसलाई हामी अन गरौँ, अगाडि बढाउँ र पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्दै म मेरो सानो मन्तव्य राख्छु। धन्यवाद।
हो जहाँ जहिले भन्ने चित्रण हामीले गर्नलाई हार्दिक अनुरोध।
र यो कार्यक्रम चाहिँ वास्तवमा अहिले चाहिँ नेपालमा पर्यटन विकासको सन्दर्भमा केही सृजनात्मक कामहरू गर्नुपर्ने अवस्था छ। किनभने हामीले पर्यटनको विकासको कुरा गर्दाखेरि चाहिँ मुलुकको समग्र चाहिँ पूर्वाधारको अवस्थाको कुरा हामी गर्छौँ, तर पूर्वाधार बनिसकेपछि मात्रै हामी केही गर्छौँ भन्ने सन्दर्भभन्दा पनि अहिलेकै गिभन चाहिँ सिचुएसनमा, गिभन कन्स्ट्रेन्टभित्र, गिभन लिमिटेसनभित्र रहेर यसलाई अझै राम्रो हामी कसरी गर्न सक्छौँ भन्ने सन्दर्भमा यो चाहिँ कार्यक्रम आएको छ। र अत्यन्तै चाहिँ एउटा चाहिँ नेपालको आफ्नो मौलिक स्वभाव, नेपालीहरूको एउटा चाहिँ आफ्नो मौलिक स्वभाव, हाम्रो संस्कृति र परम्परा र संस्कारले चाहिँ अतिथि देवो भव भन्ने जुन हाम्रो संस्कार छ, त्यसलाई हामीले खालि चाहिँ यसलाई चाहिँ एउटा चाहिँ पुनर्स्थापित गर्ने मात्रै हो, यो कुनै नयाँ विषय चाहिँ होइन लाग्छ। यसले चाहिँ नेपालको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्छ र छोटो समयमै पनि यसले नेपालीहरूको चाहिँ जुन खालको एउटा चाहिँ हँसिलो अनुहार र मुस्कानसहित हामीले चाहिँ अरू अतिथिहरूसँग जुन खालको व्यवहार हामीले गर्छौँ त्यसलाई चाहिँ एउटा नियोजित रूपमा अगाडि बढाउँ र एउटा चाहिँ नेपालीको संस्कारलाई निरन्तरता दिउँ भन्ने एउटा अभिप्रायबाट यो चाहिँ एउटा कार्यक्रम अत्यन्तै एउटा सृजनशील कार्यक्रम यहाँहरूले अगाडि बढाउनु भएको छ। त्यसको लागि चाहिँ म यहाँहरूलाई हार्दिक धन्यवाद सबै साथीहरूलाई म दिन चाहन्छु। र यो कार्यक्रम वास्तवमा अब हामी चाहिँ यो सबै तपाईँ हामी सबैले विदेशीलाई चाहिँ नमस्कार गर्ने, मुस्कानसहित नमस्कार गर्ने प्रचलन तपाईँ हामी सबैले चाहिँ सुरु गरौँ। अघि नै हाम्रो चाहिँ भवनजीले भन्नुभएको छ कि पर्यटक जुनसुकै स्तरको होस्, जहाँसुकैबाट आएको होस्, उसलाई चाहिँ हामीले एउटा मुस्कानसहितको नमस्कार दिँदाखेरि चाहिँ हाम्रो चाहिँ हामी साना हुँदैनौँ, हामी चाहिँ निश्चित रूपमा हाम्रो चाहिँ एउटा अरूलाई सम्मान गर्ने व्यक्तिले अरूबाट पनि सम्मान पाउँछ, अरूबाट चाहिँ प्रशंसा पाउनलाई हामीले अरूलाई पनि हामीले चाहिँ सम्मान र प्रशंसा गर्न सिक्नुपर्छ भन्ने जुन खालको एउटा चाहिँ मार्मिक एउटा भावना छ त्यसलाई अभिव्यक्त गरौँ र यो कार्यक्रमलाई चाहिँ सफल गरौँ।
गैर आवासीय नेपाली अभियान सुरु हुँदाखेरि प्रत्येक व्यक्तिको मनमा जब यो महसुस हुन थाल्यो कि व्यक्तिगत सफलताको जुनसुकै उचाइमा पुगे तापनि यदि देश समृद्ध हुँदैन भने व्यक्तिगत सफलताको कुनै मान्यता हुँदैन। जब व्यक्तिले यो कुरा बुझ्न थाले त्यो पछाडि गैर आवासीय नेपाली अभियान सुरु भएको हो। आज हामी अतिथि देवो भव भन्छौँ। हामी अतिथि विदेशीहरूलाई मात्रै भन्दैनौँ, हामी एकअर्का दाजुभाइ दिदीबहिनीहरू साथीहरूलाई पनि अतिथि भन्छौँ। र त्यो देश मात्रै विकास गर्न सक्छ जुन देशमा आन्तरिक पर्यटन बढीभन्दा बढी हुन्छ। हामी त्यो नेपाल हेर्न चाहन्छौँ जहाँ हामी विदेशीलाई हामी कहाँ आऊ भन्नु होइन, हामी विदेशमा घुम्न जाने नेपाली हेर्न चाहन्छौँ। त्यो देश बनाउनु परेको छ र त्यो देश बनाउन सक्षमता, त्यो देश बनाउन सामर्थ्य सबै नेपालीहरूसँग छ। म गौरवको साथ भन्न चाहन्छु कि नेपालीहरूको संस्कृति, सभ्यता, सुन्दरता संसारमा कहीँ पनि पाउन सकिँदैनन्। नेपालीहरूको मन, नेपालीहरू जस्तो इमान्दार, नेपालीहरू जस्तो मेहनती कहीँ पनि पाउनुहुन्न। त्यस्तो देश के गरिब हुन पर्छ? पर्दैन। हो, अब नेपालीहरूले यो कुरा बुझिसकेको छ। अब नेपाललाई समृद्ध बनाउनबाट कसैले रोक्न सक्दैनन्। यो नमस्ते भनेको जब हामी हात जोडेर कसैले नमस्ते गर्छौँ भनेदेखि आफ्नो मनको कुरा उसलाई मनबाट आशीर्वाद, मनबाट सद्भाव देखाउँछौँ। यो एउटा महान कुरा हो। यो कुरा मैले आफ्नो काममा गार्डहरूले आउँदाखेरि स्याल्युट गर्छ, मैले सबै ठाउँमा नमस्ते गर भन्छु। त्यो नमस्ते भनेको हाम्रो मनको एकअर्कासँगको सद्भावको सङ्केत हो। त्यसकारण जुन पर्यटन मन्त्रालय, पर्यटन केन्द्रहरू र नेपाली मित्रहरू यहाँ हेरिरहेको जुन पर्यटन व्यवसायमा दिन रात लागेर यसलाई यति उचाइमा पुर्याउनु भएको छ, त्यसले यो जुन अभियान सुरु गरेको छ, यो पवित्र मनबाट अभियान सुरु गरेकोले यो अभियान अवश्य पनि सफल हुन्छ। मैले भन्न गरेको हुन्छ, यो भनाइ ठुलाबडाका हुन् कि यदि कुनै काम, गलत काम ठुलो भिडसँग मिलेर सुरु गर्नुहोस्, तपाईँ पछि गएर एक्लै पर्नुहुन्छ। यदि राम्रो काम पवित्र मनले एक्लै सुरु गर्नुहोस्, पछि तपाईँको पछाडि भिड लाग्नेछ। मलाई आशा छ यो नमस्ते अभियानको पछाडि भिड लाग्नेछ र यो अगाडि बढ्नेछ, यो सफल रहुन्, तपाईँहरूको सबैको आशीर्वाद र सद्भाव लागुन्, यही मेरो शुभकामना हो। धन्यवाद।
जाने होइन बुढा?
खै के जाने, कसैसँग कुरै मिल्दैन। पार्टीमा जान नि झ्याउ लाग्छ।
चिन्ता नगर्नुहोस्, तपाईँको समस्याको समाधान मसँग छ। समसामयिक घटनाहरू थाहा पाउन र साथीभाइहरूसँग कुरामा कुरा मिलाउन आफ्नै देशको नेपाली टिभी हेर्नुहोस्।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्।
ए,
त्यति मात्र होइन, तपाई टिभी मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
मैले त डाउनलोड गरिसकेँ, तपाईँहरू पनि डाउनलोड गर्नुहोस् र लाइभ टिभी हेर्नुहोस्।
सित्तैमा।
कसरी? मलाई पनि सिकाइदिनुस् न।
खैल्यौ, म सिकाइदिन्छु।
अब सबैसँग उहाँको कुरा मिल्छ। विस्तृत जानकारीको लागि सम्पर्क गर्नुहोस्।
मलाई यस कार्यक्रममा आमन्त्रण गरी केही शब्द राख्ने मौका दिनुभएकोमा उद्घोषक मित्र र आयोजक मित्रलाई म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। पर्यटनको बारेमा, आजको कार्यक्रमको बारेमा मभन्दा अगाडिका वक्ताहरूले स्पष्ट पारिसक्नु भएको छ, तापनि मैले केही दुई चार शब्द राख्ने अनुमति म चाहन्छु। आजको स्लोगन अतिथि देवो भव जुन राखेर हामी कार्यक्रम विश्वभरि सञ्चालन गर्दैछौँ, विश्वभरि हामीले यो अभियानलाई लाँदैछौँ। यस क्रममा हामीले हाम्रो समाजमा संस्कारमा चलिआएको भनाइ अर्थात् पाहुना जो हाम्रो घरमा आउनुहुन्छ, हामी पाहुनालाई भगवान सरह मान्ने गर्दछौँ, भगवानलाई जस्तो सत्कार गर्छौँ भन्ने अर्थ हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्दछ। यस क्रममा हाम्रो समाजमा भन्ने गरेको छ, पाहुनालाई स्वागत गर्दा पाहुनालाई हामीले केही कुरा आफ्नो गच्छेले भ्याइसम्म खुवाउँदाखेरिमा हामी कहिले पनि गरिब हुँदैन भन्ने कुरा हाम्रो समाजमा चलिआएको कुरा छ। हामीले पक्कै पनि यो अभियानलाई विश्वभरि फैलाउनुपर्छ जस्तो मलाई लागेको छ। आज जो नेपाली भएर नेपालमा जन्मियो, विभिन्न कारणवश आफू जन्म भएको देशमा देशभन्दा बाहिर रहेर पनि पचासौँ लाखमा विदेशी भूमिमा रहेर पनि नेपाली आमाको माया, यो नेपाललाई केही गर्नुपर्छ, यो नेपाललाई पर्यटन व्यवसाय मार्फत आर्थिक समृद्धि बनाउनुपर्छ भन्ने हेतुले जुन किसिमका कार्यक्रम एनआरएनले गर्नको निम्ति जुन सुरुवात गर्नुभएको छ, यो एकदमै हामी सबै नेपालीको लागि गौरवको कुरा हो र सम्पूर्ण एनआरएन टिमलाई हामीले धन्यवाद बधाई ज्ञापन दिनुपर्छ भन्ने मलाई लागेको छ। अर्को कुरा, हामीले 50 लाखभन्दा बढी विदेशमा रहेका हाम्रो एनआरएनका सदस्यज्यूहरू जो हुनुहुन्छ, पक्कै पनि उहाँहरूले थोरै व्यक्तिहरूलाई थाहा छ अथवा धेरै व्यक्तिलाई थाहा होला कि सबै 50 लाख नेपालीले धेरैभन्दा धेरै पर्यटन भित्राउनको निम्ति नेपालमा रहेका प्राकृतिक सौन्दर्यताका कुरा, नेपालमा रहेका धार्मिक स्थलका कुराहरू प्रचार प्रसार गर्न सकेको खण्डमा पक्कै पनि हामीले हाम्रो पाहुनालाई आकर्षण गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। पक्कै पनि निजी क्षेत्रमा अहिले कानुनी रूपमा, नीतिगत रूपमा केही पर्यटन व्यवसायलाई फस्टाउनको निम्ति बाधा अवरोधका बुँदाहरू छन् भने यहाँहरूले लिखित रूपमा दिनुभयो भने हाम्रो अहिले श्रीमान सचिवज्यू लगायतका टिम हुनुहुन्छ, म छु, कसरी संशोधन गरेर पर्यटकलाई अगाडि बढाउन सकिन्छ, नेपाललाई फराकिलो दायरामा ल्याउन सकिन्छ भन्ने खालको नीति ल्याउनको निम्ति कुनै बाधा छ भने यहाँहरूले लिखित रूपमा दिनुभयो भने त्यसको निम्ति सम्बोधन गर्नको निम्ति म तयार रहेको छु। अन्तिम पोइन्टमा म अन्तमा के भन्न चाहन्छु भने, मैले अघि त्यहाँ स्लाइडमा हेरिराख्दाखेरिमा नेपाली आमा हाँसेको तस्बिर खिच्नेछौँ भन्ने खालको एउटा स्लोगन मैले पढ्ने अवसर पाएँ। यसले एउटा वास्तवमा हामी सबै आमा या बाबु, आमा सन्तान, उनको सन्तान हामी जतिसुकै सक्षम भए पनि, जतिसुकै उमेर पाएको भए पनि आमाको नजरमा हामी छोराछोरीले दुःख पाएको देख्न चाहन्न। छोराछोरी कहिले पनि दुखी भएको उनले चाहेको हुँदैन। यसको निम्ति यो स्लोगनले हामीलाई के मद्दत पुर्याउँछ भन्नु होला भने नेपाली आमालाई हँसाउनको निम्ति पक्कै पनि हामी नेपाली जनता, पर्यटन व्यवसायी, एनआरएन, सांस्कृतिक मन्त्रालय, नेपाल सरकार मिलेर नेपालमा रहेको प्राकृतिक स्रोत साधनलाई संरक्षण सम्वर्धन गर्दै नियम बमोजिम सदुपयोग गर्दै धेरैभन्दा धेरै विदेशीहरूलाई नेपालमा आकर्षण बढाई नेपालमा भित्राई आर्थिक उन्नति प्रगति गराई सबै नेपाली जनता आर्थिक रूपमा सम्पन्न बनाई दिगो र पर्यटन व्यवसायीलाई उच्चतम बिन्दुमा पुर्याई आर्थिक मेरुदण्डको रूपमा रहेको पर्यटन व्यवसायलाई अगाडि बढाउन सकेको खण्डमा देशलाई आर्थिक रूपमा सम्पन्न बनाएको स्थिति पुर्याउन सकेको खण्डमा पक्कै पनि नेपाली आमा हाँस्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यसको निम्ति हामी सबै व्यवसायहरू लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
नमस्ते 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 नमस्ते
पाहुनालाई नमस्ते।
नमस्ते नमस्ते
पाहुनालाई नमस्ते। नमस्ते नमस्ते अतिथि नमस्ते नमस्ते अतिथि।